मानौ हामीले मोबाइलमा मौसमको जानकारी दिने एप खोल्यौं अनि त्यहाँ लेखिएको छ कि आज अचानक नयाँ विचारहरू फुरन सक्छ र पुराना अडानहरू भत्किन सक्छ।
सुन्दा अलि अचम्मै लाग्छ नि, हैन र?
एकदम अचम्म लाग्छ। बाहिर पानी पर्छ कि घाम लाग्छ भनेर त हामी दिनदिनै हेर्छौं, तर समयकै पनि यस्तो एउटा ऊर्जागत पूर्वानुमान हुन्छ भन्दा पक्कै अनौठो लाग्न सक्छ।
हो, समयलाई पनि यसरी नै नाप्न सकिन्छ।
मेरो ज्योतिष.कमबाट साभार गरिएको विक्रमसम्म 2082 साल चैत 3 गते अर्थात् अंग्रेजीमा 17 मार्च 2026 मङ्गलबारको पञ्चाङ्ग र राशिफलले ठ्याक्कै यस्तै एउटा अदृश्य मौसमको चित्र कोरेको छ।
एउटा गणितीय चित्र।
हो, र आजको यस विस्तृत अध्ययनमा हामी त्यही सूचनाको चाङलाई एकदम गहिराईमा गएर केलाएर हेर्दैछौँ। मतलब यी गणितीय रेखाहरूले कसरी हाम्रो दिनचर्या, हाम्रा निर्णय र 12वटै राशिहरूको सम्भावित दिशा तय गर्छन् भनेर बुझ्ने हाम्रो मुख्य उद्देश्य हो।
यो समयको मौसम पूर्वानुमान भन्ने उपमा यहाँ एकदमै सटिक ढङ्गले लागू हुन्छ। हामी प्राय समयलाई घडीको सुईले देखाउने अङ्कको रूपमा मात्र लिन्छौँ नि, भनौँ न एउटा खाली भाँडो जस्तो, जसमा हामी आफ्ना कामहरू भर्छौँ।
हजुर, एउटा खाली क्यानभास जस्तो।
एकदम। तर पूर्वीय दर्शन र पञ्चाङ्गको गणित अनुसार कुरा गर्ने हो भने त्यो भाँडो पहिले नै कुनै न कुनै विशिष्ट ऊर्जाले भरिएको हुन्छ।
भनेपछि त्यो खाली हुँदैन।
हुँदैन। आकाशमा ग्रह र नक्षत्रहरूको जुन एउटा ज्यामितीय स्थिति बन्छ नि, त्यसले पृथ्वीमा पर्ने गुरुत्वाकर्षण र चुम्बकीय प्रभाव मार्फत हरेक दिनको एउटा छुट्टै सिग्नेचर वा छाप तयार पार्छ। आज हामी त्यही चैत 3 गतेको ज्यामितीय छापलाई डिकोड गर्दैछौँ।
त्यसो भए सिधै यो समयको ज्यामितितर्फ नै लागौं। अब स्रोत सामग्रीमा 2082 चैत 3 गते मङ्गलबारको लागि बिहान 6 बजे 14 मिनटमा सूर्योदय र बेलुका 6 बजेर 13 मिनटमा सूर्यास्त हुने उल्लेख छ।
त्यो त दिन र रातको सामान्य चक्र भयो।
हो, त्यो त सामान्य खगोलीय घटना भयो। तर मलाई सबैभन्दा चासो लागेको कुरा चाहिँ पञ्चाङ्गका ती पाँचवटा अङ्गहरू हुन् जसलाई प्राय मानिसहरूले नबुझिकनै पढ्ने गर्छन्।
एकदम। धेरैले पात्रोमा हेर्छन् तर अर्थ बुझ्दैनन्।
त्यही त। यहाँ लेखिएको छ, चैत्र कृष्ण पक्षको त्रयोदशी तिथि बिहान 8 बजेर 19 मिनटसम्म, त्यसपछि चतुर्दशी लाग्छ। अनि शतभिषा नक्षत्र 29 बजेर 51 मिनटसम्म, त्यसैगरी सिद्ध योग 7 बजेर 40 मिनटसम्म र वणिजकरण 8 बजेर 19 मिनटसम्म।
सुन्दा अलि प्राविधिक।
सुन्दा एकदमै प्राविधिक र भारी शब्दहरू लाग्छन् नि। यी तिथि र नक्षत्र भनेका वास्तवमा के हुन्? के यिनीहरूले साँच्ची नै मानिसको दिमाग वा दिनचर्यामा कुनै भौतिक प्रभाव पार्छन् वा यी केवल पात्रोका पानाहरू मात्र हुन्?
यी शब्दहरू सुन्दा जति भारी लाग्छन् नि, यिनको पछाडिको विज्ञान त्यति नै रोचक छ। पञ्चाङ्ग भनेको शब्दशः 5 अङ्ग हो। यसले मुख्य गरी सूर्य र चन्द्रमा बीचको दूरी र कोणलाई नाप्छ।
ए, कोणलाई पो नाप्छ?
हजुर। जस्तै तिथिको कुरा गरौँ। तिथि भनेको सूर्य र चन्द्रमा बीचको 12 डिग्रीको कोण हो। स्रोत सामग्री अनुसार यो कृष्ण पक्षको त्रयोदशी हो।
कृष्ण पक्ष भनेको त अँध्यारो हुँदै गएको समय होइन र?
एकदम सही। कृष्ण पक्ष भनेको चन्द्रमा घट्दै गएको वा अँध्यारो हुँदै गएको समय हो र त्रयोदशी भनेको 13औं दिन हो। यसको अर्थ के हो भने चन्द्रमा सूर्यको एकदमै नजिक पुग्दैछ र यसको प्रकाश पृथ्वीमा निकै कम छ।
औँसीको नजिक पुग्यो।
हो। मनोवैज्ञानिक रूपमा हेर्दा जब रातहरू औँसीतर्फ नजिकिन्छन् तब मानिसको ऊर्जा बाहिर फैलिने भन्दा पनि भित्र खुम्चिने, शान्त हुने र पुराना कुराहरूलाई छोड्दै जाने प्रकृतिको हुन्छ।
यो कुराले मलाई एउटा स्विस घडीको याद दिलायो।
कस्तो घडी?
जस्तै जसरी घडीभित्र साना ठूला गियरहरू एक आपसमा जोडिएर घुम्छन्, त्यसरी नै यी अङ्गहरूले काम गर्ने रहेछन्। तिथिले एउटा ठूलो गियरको काम गर्यो जसले ऊर्जालाई खुम्च्याउने संकेत दियो।
हो, एकदम राम्रो उदाहरण।
तर यहाँ शतभिषा नक्षत्रको कुरा पनि छ नि। यो शतभिषा भनेको चाहिँ के हो? यसले त्यो घडीमा कस्तो भूमिका खेल्छ?
यदि सूर्य र चन्द्रमाको कोण तिथि हो भने चन्द्रमा आकाशको कुन विशिष्ट तारापुञ्जको अगाडिबाट हिँडिरहेको छ भन्ने कुरा चाहिँ नक्षत्र हो। आकाशलाई 27 भागमा बाँडिएको छ।
अनि शतभिषा चाहिँ त्यही 27 मध्ये एउटा भयो।
हजुर। शतभिषा भनेको कुम्भ राशिभित्र पर्ने एउटा निकै रहस्यमय नक्षत्र हो। शतभिषा शब्दको अर्थ 100वटा औषधि वा 100जना चिकित्सक हुन्छ।
ए, 100वटा औषधि?
हो नि। यो नक्षत्रको ऊर्जा विशेष गरी रोग निवारण, अनुसन्धान, लुकेका कुराहरू पत्ता लगाउने र कहिलेकाहीँ अचानक हुने वैचारिक परिवर्तनसँग जोडिएको मानिन्छ। यसलाई राहु ग्रहले नियन्त्रण गर्ने मान्यता छ।
राहु भनेपछि त अलि फरक किसिमको एनर्जी भयो नि।
एकदम। राहुले गर्दा यसमा एउटा विद्रोही र परम्परा तोड्ने शक्ति पनि हुन्छ।
अचम्मको कुरा। अनि यी योग र करण नि, यहाँ सिद्ध योग र वणिजकरण भनिएको छ बिहानको लागि। यी साना गियरहरूले चाहिँ के काम गर्छन्?
योगले चाहिँ सूर्य र चन्द्रमाको संयुक्त गति जोडेर निस्कने बिन्दुलाई जनाउँछ। सिद्ध शब्दले नै सफलता वा पूर्णतालाई बुझाउँछ।
भनेपछि बिहानको काम सफल हुन्छ।
यसले दिनको सुरुवाती प्रहरमा गरिएका कामहरूले एउटा तार्किक निष्कर्ष पाउने गणितीय सम्भावना देखाउँछ। अनि करण भनेको चाहिँ तिथिको ठ्याक्कै आधा भाग हो।
ए, तिथिको आधा।
हजुर। वाणिज्यकरण वाणिज्य वा व्यापारसँग सम्बन्धित छ। यसले बिहानको समय लेनदेन वा व्यावसायिक योजनाको लागि अनुकूल रहेको देखाउँछ।
तर के?
तर 8:19 पछि विष्टिकरण लाग्छ, जसलाई ज्योतिषशास्त्रमा अलि अस्थिर वा भद्रगोल समय मानिन्छ।
ओहो, भनेपछि यो दिनको सुरुवाती क्यानभास वा पृष्ठभूमि कस्तो देखियो भने चन्द्रमा घट्दै गएर शान्त हुने समय भए पनि शतभिषा नक्षत्रको कारणले एउटा विद्रोही, अनुसन्धानात्मक र केही नयाँ पत्ता लगाउने ऊर्जा त्यहाँ लुकेर बसेको छ।
एकदम सटिक विश्लेषण।
अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, यो दिन चन्द्रमा कुम्भ राशिमा छ भनिएको छ। यो कुम्भ राशिको पृष्ठभूमिले चाहिँ दिनको समग्र मौसमलाई कसरी रङ्गाउँछ त?
अब हेर्नुहोस्, कुम्भ राशि वायु तत्त्वको राशि हो। हावाको गुण के हो? यो निरन्तर बगिरहन्छ, यसलाई कुनै पर्खालले छेक्न सक्दैन नि।
हावालाई त छेक्न सकिँदैन।
हो, र यसले सूचना वा ध्वनि बोकेर हिँड्छ। कुम्भले समाज, सञ्जाल, नवीनता र सामूहिक हितको प्रतिनिधित्व गर्छ। जब चन्द्रमा, जसले मन र भावनाको प्रतिनिधित्व गर्छ, कुम्भ राशिमा पुग्छ, तब त्यो दिनको समग्र मुड नै एकदमै बौद्धिक, सञ्चारमुखी र भविष्यमुखी हुन जान्छ।
तब के हुन्छ?
मानिसहरूमा परम्परागत कुराहरूभन्दा पनि अब नयाँ के गर्ने भन्ने सोच हाबी हुन्छ।
वाव!
शतभिषा नक्षत्र र कुम्भ राशिको यो मिलनले चैत 3 गतेलाई एउटा सामान्य दिनबाट उठाएर एकदमै वैचारिक हलचल हुने दिन बनाइदिएको छ।
यो हावा वा वायु तत्त्वको कुराले अब मलाई स्रोत सामग्रीमा दिएको राशिहरूको विवरणतर्फ धकेल्यो, किनकि यदि कुम्भ राशिको कारणले दिनभरि हावाको ठूलो हुरी चलिरहेको छ भने त्यसले विभिन्न तत्त्वका राशिहरूलाई पक्कै पनि फरक फरक असर गर्छ।
एकदमै फरक असर गर्छ।
म यहाँ अग्नि तत्त्वका राशिहरू मेष, सिंह र धनुको विवरण हेर्दैछु। स्रोतले भन्छ कि मेष राशिको लागि अड्किएका काम बन्ने र नयाँ योजना सुरु हुनेछ।
हजुर।
सिंहको स्वास्थ्य सुधार हुने र नयाँ आर्थिक अवसर मिल्नेछ अनि धनुको शैक्षिक क्षेत्रमा प्रगति हुनुका साथै लगानीबाट प्रतिफल मिल्नेछ। यहाँनिर अचम्मको तालमेल देखियो।
कस्तो तालमेल?
हावाले त आगोलाई झन धन्काउँछ नि, होइन र?
ठ्याक्कै त्यही मेकानिजम हो। अग्नितत्वका राशिहरू स्वभावैले ऊर्जावान, नेतृत्वदायी र छिटो कदम चाल्ने खालका हुन्छन्। उनीहरूसँग पहिल्यै आगो छ।
अब भित्रैदेखि उनीहरूमा त्यो ताप छ।
हो, तर कहिलेकाहीँ त्यो आगो अक्सिजन नपाएर निभ्न लागेको अवस्थामा हुन्छ। जब चन्द्रमा कुम्भ राशि अर्थात् वायु तत्त्वमा पुग्छ नि, त्यो हावाले आगोलाई अक्सिजन दिने काम गर्छ।
ए, भनेपछि बल्न सघायो।
एकदम। त्यसैले पञ्चाङ्गको गणितले मेष, सिंह र धनुको लागि यो दिन प्रगतिशील भनेर देखाएको हो। मेष राशिको रोकिएको काम अचानक अगाडि बढ्नुको पछाडि त्यही हावाको जोड हो जसले उसको रोकिएको आत्मविश्वासलाई धकेलिदियो। दिक विस्फोट गराउँछ। त्यसैले उनीहरूको लागि शैक्षिक र लगानीको क्षेत्रमा उच्च प्रतिफलको सम्भावना देखिएको हो।
यसलाई सुन्दा त यस्तो लाग्छ, अग्नि राशि भएकाहरूको लागि यो दिन एउटा विशाल ग्रीन लाइट हो। हाइवे पुरै खाली छ, एक्सिलेटर दबाए मात्र पुग्छ।
ग्रीन लाइटै भन्दा हुन्छ।
तर स्रोत सामग्रीले पृथ्वी तत्त्वका राशिहरू अर्थात् वृष, कन्या र मकरको लागि भने अर्कै कथा प्रस्तुत गरेको छ। मलाई कस्तो लाग्यो भने हावाको हुरी चल्दा जमिन वा माटो उडेर धुलो मात्र हुन्छ वा ठूलो पहाड छ भने हावा त्यहीँ ठोकिएर रोकिन्छ।
हजुर, एकदम गहिरो विचार।
सायद त्यही भएर होला विवरण अनुसार वृष राशिलाई विगतको परिश्रमको फल मिल्ने र रोकिएको रकम प्राप्त हुने कुरा छ, नयाँ कामको कुरा छैन।
पुरानै कुरामा जोड छ।
अनि कन्या राशि धार्मिक र पारिवारिक गतिविधिमा रम्ने देखिन्छ भने मकर राशिलाई बौद्धिक कार्यमा सफलता मिले पनि अनावश्यक खर्चप्रति सचेत हुन भनिएको छ। यहाँ आगो जस्तो दौडिने कुरा छैन।
छैन।
यहाँ त सब थोक होल्ड गरेर राख्ने वा स्थिरतामा बस्ने कुरा पो छ त, एउटा येलो लाइट जस्तो। किन यस्तो?
किनभने पृथ्वी तत्त्वको मूल स्वभाव नै स्थिरता, सुरक्षा र यथार्थवाद हो। जब कुम्भ राशिको वायुमण्डलीय ऊर्जा सक्रिय हुन्छ नि, त्यो बेला बाहिर धेरै हावाहुरी चलिरहेको हुन्छ। यस्तो बेला माटो अर्थात् पृथ्वीले उड्ने प्रयास गर्यो भने त्यो केवल धुलो बन्छ र आफ्नो अस्तित्व गुमाउँछ।
धुलो मात्र उड्छ?
हो। त्यसैले खगोलीय ज्यामिति अनुसार यी राशिहरूलाई बाहिर दौडिनुभन्दा आफ्नो आधार मजबुत बनाउनु फाइदाजनक हुन्छ।
भनेपछि वृष राशिको लागि रोकिएको रकम पाउनु भनेको?
वृष राशिले नयाँ काम थाल्नुभन्दा पुरानै लगानीको प्रतिफल सङ्कलन गर्नु सुरक्षित कदम हो। कन्या राशि स्वभावैले विश्लेषणात्मक हुन्छ। बाहिरी हावाहुरीबाट बच्न उसले आफ्नो ऊर्जा अध्यात्म वा परिवार रूपी सुरक्षित घेराभित्र केन्द्रित गर्नु गणितीय रूपमै सही देखिन्छ।
अनि मकर राशिलाई दिएको त्यो खर्चको चेतावनी नि?
स्रोतले मकरलाई आर्थिक अनुशासनमा बस्न विशेष जोड दिएको छ। अब मकर राशि पृथ्वी तत्त्व भए पनि यो एकदमै महत्वाकांक्षी राशि हो। कुम्भको हावाले मकरको दिमागमा अनेक नयाँ योजनाहरू ल्याइदिन सक्छ।
यो पनि गरौँ, त्यो पनि किनौँ भन्ने लाग्न सक्छ।
ठ्याक्कै। तर हावाको भरमा माटोले उड्न खोज्दा दुर्घटना हुन सक्छ नि त। त्यसैले त्यो महत्वाकांक्षाले अनावश्यक ठाउँमा पुँजी नछरोस् भनेर खर्चप्रति सचेत गराइएको हो। यो कुनै जादु होइन।
केवल तत्त्वहरूको खेल हो।
एकदम। यो केवल तत्त्वहरूको प्राकृतिक अन्तर्क्रियाको विश्लेषण हो।
यो त साँच्ची नै प्रकृतिको विज्ञान जस्तै लाग्न थाल्यो मलाई त। अब यो कुरालाई अझ गहिराईमा लगेर वायु तत्त्वका राशिहरूकै कुरा गरौँ।
हजुर, वायु तत्त्व।
वायु तत्त्वका राशिहरू भनेका मिथुन, तुला र कुम्भ हुन्। चन्द्रमा कुम्भ राशिमै छ, अर्थात् हावा आफ्नै घरमा छ। तर्क अनुसार त यी तीनोटै राशिको लागि यो दिन वर्षकै उत्कृष्ट हुनुपर्ने हो।
सामान्य रूपमा सोच्दा त्यस्तै लाग्छ।
तर स्रोत सामग्रीको निष्कर्ष हेर्दा म त अलमलमा परेँ। कुम्भ राशिका लागि त दिन उत्कृष्ट छ, निरन्तर प्रयासले सफलता, स्वास्थ्यमा सुधार र सम्मान वृद्धि हुने भनिएको छ। तर मिथुन राशिलाई स्वास्थ्यले ढिलाइ गराउने, थकान हुने र निर्णयमा विवेक प्रयोग गर्नुपर्ने भनिएको छ। त्यस्तै तुला राशिलाई बोली र व्यवहारमा संयम अपनाउन, विवादबाट बच्न चेतावनी दिएको छ।
यहाँ अलिकति विरोधाभास देखिन्छ।
हो नि, एउटै तत्त्वका राशिहरूमा किन यति ठूलो विरोधाभास? हावाले हावालाई नै किन धोका दियो यहाँ?
यो एकदमै तार्किक र सूक्ष्म अवलोकन हो, तर हावाले हावालाई धोका दिएको होइन, यहाँ हावाको गतिले फरक पारेको हो।
गतिले कस्तो भने?
यसलाई यसरी बुझौँ, कुम्भ राशि भनेको फिक्स्ड एयर वा स्थिर वायु हो। यो एउटा सिलिन्डरभित्र भरिएको अक्सिजन जस्तै हो, जसलाई एकदमै नियन्त्रित रूपमा प्रयोग गर्न सकिन्छ।
ए, सिलिन्डरको अक्सिजन।
आज चन्द्रमा त्यही छ। त्यसैले कुम्भ राशिका व्यक्तिहरू आफ्नै ऊर्जाको केन्द्रमा छन्। उनीहरूको लागि यो होम ग्राउन्ड हो, जहाँ हरेक कदम सन्तुलित हुन्छ।
अनि मिथुन र तुला नि, तिनीहरू पनि त हावा नै हुन्।
हुन्, तर मिथुन भनेको म्युटेबल एयर वा परिवर्तनशील वायु हो। यो छिनछिनमा दिशा बदलिरहने आँधी जस्तै हो।
आँधी?
हो। जब कुम्भ राशिको शक्तिशाली हावाले मिथुनको अस्थिर हावालाई भेट्छ नि, तब विचारहरूको हुम्री बन्छ।
एउटा ठूलो टोर्नाडो जस्तै?
एकदम। दिमागमा यति धेरै विचारहरू एकै पटक आउँछन् कि स्नायु प्रणालीले त्यो भार थाम्न सक्दैन। त्यही वैचारिक ओभरलोडको कारणले मिथुनलाई शारीरिक थकान महसुस हुने र निर्णय लिन गाह्रो हुने सम्भावना देखिएको हो।
कति अचम्म। अनि तुला राशिको चाहिँ के कुरा भयो?
तुला राशिको कुरा गर्दा तुला कार्डिनल एयर वा प्रारम्भिक वायु हो। यसले सधैँ तराजु जस्तै सन्तुलन खोज्छ।
तराजु त तुलाको चिन्ह नै हो।
हो, तर आज कुम्भको हावा यति तीव्र छ कि त्यसले तुलाको तराजुलाई नै हल्लाइदिन्छ। विचार र वाणीको सन्तुलन गुम्न सक्छ। त्यही भएर स्रोतले तुलालाई बोलीमा संयम अपनाउन र विवादबाट बच्न भनेको हो।
भनेपछि यो कुनै श्राप होइन?
पटक्कै होइन। यो केवल अतिरिक्त ऊर्जाको व्यवस्थापन गर्ने चुनौती मात्र हो।
क्या गजबको मेकानिजम! विचारहरूको हुमरीले शरीरलाई नै थकाउने कुरा मनोविज्ञानसँग पनि कति धेरै मिल्छ।
अब अन्तिम तीन राशिहरूतर्फ लागौं। जलतत्वका राशिहरू अर्थात् कर्कट, वृश्चिक र मीन।
हजुर, पानीका राशिहरू।
पानी र हावाको सम्बन्ध कस्तो हुन्छ? बाहिर ठूलो हावा चलिरहेको छ भने पोखरी वा समुद्रको पानी शान्त रहन त पक्कै सक्दैन, त्यहाँ ठूला छालहरू उठ्छन्।
पक्कै पनि छाल उठ्छ।
स्रोत सामग्रीले पनि ठिक त्यस्तै छालको संकेत गरेको छ। कर्कट राशिलाई काममा ढिलाइ हुने, चुनौती आउने र यात्रामा सावधानी चाहिने भनिएको छ। मीन राशिलाई पनि खानपान, स्वास्थ्य र यात्रामा विशेष सजग रहन चेतावनी दिएको छ।
सावधानी अपनाउन भनिएको छ।
तर वृश्चिकलाई भने अलि फरक, रोकिएका काम सफल हुने र आध्यात्मिक रुचि बढ्ने भनिएको छ। यो जलतत्वको डाइनामिक्स कसरी काम गरिरहेको छ यहाँ?
जलतत्व भन्ने बित्तिकै भावना, गहिराई र अवचेतन मनको कुरा आउँछ। वायु अर्थात् कुम्भले जललाई सधैँ विचलित बनाउँछ। को सतह जस्तै हो, जहाँ हावाको थोरै झोंकाले पनि छाल ल्याउँछ। कर्कट अत्यन्तै संवेदनशील राशि भएकोले आजको कुम्भ राशिको बौद्धिक र अलि सुक्खा ऊर्जाले कर्कटको भावनात्मक सन्तुलनलाई बिगार्न सक्छ।
ए, भित्रैदेखि
असर गर्ने भयो। हो, त्यही भावनात्मक अस्थिरताले गर्दा काममा ढिलाइ वा चुनौतीको सामना गर्नुपर्ने गणितीय संकेत देखिएको हो।
अनि मीन राशिको अवस्था नि? मीनलाई त झन पाइला पाइलामा सतर्कता अपनाउन भनिएको छ। मलाई यहाँनिर के कुराले अचम्ममा पारेको छ भने राशि चक्रमा कुम्भ र मीन त सँगै जोडिएका छिमेकी हुन्, होइन र?
हजुर, ठ्याक्कै सँगैका हुन्।
कुम्भ राशिलाई मञ्चको बीचमा राखेर स्पटलाइट दिएको छ, सबै कुरा राम्रो छ भनिएको छ। तर सँगैको मीन राशिलाई चाहिँ किन यति धेरै सावधानी अपनाउन भनिएको होला? एउटै छिमेकीमा एउटाको घरमा उज्यालो र अर्कोको घरमा पुरै अन्धकार किन?
यो प्रश्नले पञ्चाङ्ग र ज्योतिषको सबैभन्दा सुन्दर ज्यामितिलाई छुन्छ। हेर्नुहोस्, राशिचक्र एउटा निरन्तर घुमिरहने पाङ्गरा हो। कुम्भ राशि भनेको एउटा चक्रको उत्कर्ष हो, जहाँ मानिस समाज, उपलब्धि र बाह्य सञ्जालसँग जोडिन्छ। तर मीन राशि भनेको त्यो 12 राशिको चक्रको अन्तिम बिन्दु हो। जब चन्द्रमा कुम्भ राशिमा हुन्छ, मीन राशिको दृष्टिकोणबाट हेर्दा त्यो चन्द्रमा 12औं भावमा पुगेको हुन्छ।
12औं भाव भनेको चाहिँ के हो?
12औं भाव भनेको व्यय, खर्च, विश्राम र एकान्तको भाव हो।
ए, भनेपछि यसलाई एउटा नाटक घरसँग तुलना गर्न सकिन्छ। जस्तै कुम्भ राशि अहिले मञ्चमा छ, अभिनय गरिराखेको छ, ताली पाइराखेको छ।
मेन स्टेजमा छ।
तर मीन राशिको लागि त्यो मञ्च पछाडिको ब्याक स्टेज वा ड्रेसिङ रुम जस्तै भयो, जहाँ गएर मेकअप उतार्ने, थाकेको शरीरलाई आराम दिने र अर्को नाटकको लागि तयार हुने गरिन्छ।
एकदम सटिक उपमा।
ब्याकस्टेजमा हुँदा बाहिरको दुनियाँको लागि त मानिस अदृश्य नै हुन्छ नि।
अनि मीन राशि अहिले त्यही ब्याकस्टेजमा छ। अब सोच्नुहोस् त, जब कोही ब्याकस्टेजमा विश्राम गरिरहेको हुन्छ, त्यो बेला उसलाई मञ्चमा दौडिन वा नयाँ व्यापारिक सम्झौता गर्न दबाब दियो भने के हुन्छ?
पक्कै पनि दुर्घटना हुन्छ।
दुर्घटना हुन्छ, स्वास्थ्य बिग्रिन्छ। त्यही भएर स्रोत सामग्रीले मीन राशिलाई यात्रामा निस्कनुभन्दा, ठूला व्यापारिक गतिविधि गर्नुभन्दा खानपान र स्वास्थ्यमा ध्यान दिएर आराम गर्न संकेत गरेको हो।
यो खराब समय होइन नि?
केवल रिचार्ज हुने समय हो।
एकदम, यो केवल रिचार्ज हुने समय हो।
क्या कुरा!
अनि वृश्चिक राशिको कथा चाहिँ कसरी फरक भयो त? वृश्चिक पनि पानी नै हो, तर यसलाई चाहिँ रोकिएका काम सफल हुने र आध्यात्मिक रुचि बढ्ने भनिएको छ नि।
किनभने कर्कट र मीन जस्तो वृश्चिक सतहको पानी होइन।
सतहको होइन भने?
वृश्चिक भनेको समुद्रको एकदमै गहिरो भाग हो। माथि जतिसुकै ठूलो हुरी चले पनि, जतिसुकै ठूला छाल उठे पनि समुद्रको गहिराईलाई हावाले छुन सक्दैन।
वाउ, गहिरो कुरा।
त्यो गहिराई सधैँ शान्त र रहस्यमय हुन्छ। आजको वायुमण्डलीय ऊर्जाले वृश्चिकलाई बाहिरी दुनियाँबाट काटेर आफ्नै गहिराईमा पुग्न मद्दत गर्छ।
अनि त्यसले गर्दा सफलता मिल्ने।
त्यही भएर उनीहरूको आध्यात्मिक रुचि बढ्ने र भित्री ध्यान केन्द्रित हुनाले विगतमा रोकिएका कामलाई नयाँ दृष्टिकोणबाट समाधान गर्ने क्षमता वृद्धि हुने निष्कर्ष निकालिएको हो।
साँच्चै नै यो सामग्रीको विश्लेषण गर्दै जाँदा समयलाई हेर्ने दृष्टिकोण नै फराकिलो भएको महसुस भइरहेको छ मलाई त। आज हामीले 2082 चैत 3 गतेको पञ्चाङ्ग र राशिफललाई केवल एउटा भविष्यवाणीको रूपमा होइन, एउटा कारण र प्रभावको विज्ञानको रूपमा डिकोड गर्यौं।
हजुर, यो एउटा विज्ञान नै हो।
समग्रमा हेर्दा चन्द्रमा कुम्भ राशिमा र शतभिषा नक्षत्रको प्रभावमा रहेको यो दिन एकातिर अग्नि तत्व अर्थात् मेष, सिंह र धनु अनि स्वयं कुम्भ राशिका लागि ऊर्जाको पाल टाँगेर अगाडि बढ्ने दिन रहेछ।
एकदमै प्रगतिको दिन।
अर्कोतिर पृथ्वी तत्व वृष, कन्या र मकरका लागि माटोमा जरा गाडेर स्थिरता खोज्ने दिन रहेछ। अनि जलतत्व कर्कट, मीन र केही वायु तत्व जस्तै मिथुन र तुलाका लागि चाहिँ हावाको हुरीबाट बचेर आफ्नै विचार र भावनाको सन्तुलन मिलाउँदै ब्याकस्टेजमा बसेर तयारी गर्ने दिन रहेछ।
पञ्चाङ्गको गणितले सिकाउने मुख्य पाठ नै यही हो। समय कहिले पनि निरपेक्ष रूपमा शुभ वा अशुभ हुँदैन।
समय आफ्नै गतिमा हुन्छ।
हो, यो केवल कुन तत्व कुन अवस्थामा छ र हामीले त्यसलाई कसरी प्रयोग गर्छौं भन्ने कुरामा निर्भर हुन्छ। नदीको बहाव कता छ भनेर थाहा पाउनु भनेको पौडी खेल्ने कला सिक्नु जस्तै हो।
नदीको बहावको कुरा गर्दा मलाई यो पुरै विश्लेषणको अन्त्यमा एउटा गहिरो मनोवैज्ञानिक प्रश्नले घोचिरहेको छ।
कस्तो प्रश्न?
हामीले स्रोत सामग्रीमा आधारित भएर विभिन्न राशिहरूलाई दिएका चेतावनी र सङ्केतहरू त बुझ्यौं, तर जब कसैले बिहान उठ्ने बित्तिकै आज तपाईँको यात्रामा दुर्घटना हुन सक्छ वा आज अनावश्यक विवाद हुन सक्छ भनेर पढ्छ, के हाम्रो आफ्नै अवचेतन मनले त्यो कुरालाई सत्य साबित गर्न भित्रभित्रै काम गर्न थाल्दैन र?
ओहो, यो मनोविज्ञानको एउटा निकै रोचक अवधारणा हो, सेल्फ फुलफिलिङ प्रोफेसी।
हो नि, जस्तै भनौँ न, तुला राशिको कुनै व्यक्तिले बिहान आज बोलीमा संयम अपनाउनु, विवाद होला भनेर पढेपछि ऊ दिनभरि यति धेरै सतर्क हुन्छ कि कसैले सामान्य ठट्टा गर्दा पनि उसलाई रिस उठ्न सक्छ अनि साँच्ची नै विवाद पर्छ।
दिमागमा त्यही कुरा घुमिरहन्छ।
अथवा मीन राशिको व्यक्तिले यात्रामा सतर्कता अपनाउनु भन्ने पढेपछि उसले जान जान गति कम गर्छ वा जोखिम मोल्दैन, जसले गर्दा दुर्घटना टर्छ। अनि बेलुका घर पुगेर उसले सोध्छ, हो आज दिन खराब थियो तर राशिफलले गर्दा म बचे।
यसले एउटा कुखुरा पहिले कि अन्डा भन्ने जस्तै प्रश्न उब्जाउँछ।
ठ्याक्कै, के पञ्चाङ्गको त्यो गणितले साँच्ची नै भविष्यको घटनालाई पहिले देखिरहेको हुन्छ वा हामीले त्यो सङ्केत पढेर आफ्नो चेतनालाई त्यही दिशामा डोर्याउँछौँ र त्यसलाई आफैले यथार्थमा परिणत गर्छौँ?
यो साँच्ची नै सोच्न बाध्य बनाउने प्रश्न हो।
समयको ज्यामिति बलियो छ कि हाम्रो मनोविज्ञानको शक्ति? स्रोत सामग्रीले हामीलाई खगोलीय अवस्था त बतायो, तर यो प्रश्नको उत्तर भने शून्य जो कोहीले आफैभित्र खोज्नुपर्ने हुन्छ। आजको यस गहिरो विश्लेषणबाट हामी यही विचारोत्तेजक प्रश्न मतिङ्गलमा छोड्दै बिदा हुन्छौँ। समयको मौसम पूर्वानुमान थाहा पाइराख्नुहोस्, तर छाता ओढ्ने कि पानीमा भिज्ने त्यो निर्णय सधैँ आफ्नै हातमा हुन्छ।